माथि पुगेर अगाडि बढेर जान्छौँ। सानो मन्दिर रहेछ, मन्दिरमा चाहिँ सरसफाइ चलिराखेको छ। अब यो मैती देवी ठ्याक्क कटेपछि यो डिल्ली बजार एरिया आउँछ। यो डिल्ली बजार पिपल मुख भनेर पनि चर्चित छ। यहाँ पिपलको रुख पनि देख्न सक्नुहुन्छ। साइडमा चाहिँ श्री राधाकृष्णको मन्दिर छ। र म यहाँ पक्राइराखेको छु काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यका अहिले कस्तो अवस्थामा छ वा भनौँ के छ काठमाडौँ उपत्यकाको अवस्था, सडक क्षेत्र, सवारी साधन भन्ने कुराहरू चाहिँ तपाईँ यो भिडियो हेरेर विदेशमा रहनुभएका वा नेपालमै रहनुभएका, नेपालको पनि काठमाडौँभन्दा बाहिर यो क्षेत्रभन्दा बाहिर रहनुभएका ठाउँहरूलाई चाहिँ ताजा अवस्था वा अहिले करेन्ट अवस्थाहरू के त, तत्कालको अवस्थाहरू कस्तो रहेछ भन्ने भिडियो हेरे पछाडि थाहा हुन्छ। यो भिडियो चाहिँ फागुनको 16 गते खिचिएको हो। यो मध्याह्न समय भनौँ 2 बजे पछाडिको भनौँ। दिल्ली बजार कन्या क्याम्पस गयो, स्कुल गयो। अब यहाँ हामी पुतली सडक आइपुग्छौँ। अगाडिको भाग पुतली सडक हो। यो दिल्ली बजार एरियाको ओह्रालो हो, दिल्ली बजार ओह्रालो वा उकालो हो। एकजना यहाँ पुस्तकमा सरले परैबाट हात हल्लाउँछन् अनि सवारी चालकले चाहिँ सर ल्याएर ठ्याक्क त्यो ठाउँमा रोक्छन्। यो क्षेत्र पुतली सडक एरिया चाहिँ सधैँ जसो त्यस्तै बिजी वा जाम जस्तो भइरहेको छ। किनभने धेरै क्षेत्रबाट गाडी आउजाउको लागि चाहिँ विशेष रूपमा रोड देख्न सक्नुहुन्छ पर ठाउँमा पुग्दो रहेछ। अनि विशेष गरी यो पुतली सडकको एरिया चाहिँ इलेक्ट्रोनिक सामानको लागि अनि कन्सल्टेन्सीहरूको विदेश पठाउने काम गर्छन्। एक किसिमले भन्दा मेन पावर जस्तै गरी सञ्चालन भएका छन् कन्सल्टेन्सीहरू। विदेश विद्यार्थीहरूलाई पठाउने तिनीहरूको एकदमै प्राचुर्य रहेको छ। सयौँको सङ्ख्यामा चाहिँ विदेश पठाउने यस्ता एजेन्सीहरू यो क्षेत्रमा। अनि सँगसँगै यो पुस्तकसँग रिलेटेड, डिजाइनसँग रिलेटेड कार्यालयहरू पनि यहाँ दर्जनौँको सङ्ख्यामा छन्। श्रेष्ठ टेलरिङ सेन्टर छ बागबजारमा। यो चाहिँ धेरै नै पुरानो हो। यो श्रेष्ठ टेलरिङ चाहिँ एक किसिमले भन्नुपर्दा काठमाडौँ उपत्यकामा सपिङ र सिपिङको लागि भनेर नाम चाहिँ परिया बनेको थियो। श्रेष्ठ टेलरिङ अनि मेरी नाइको लगायतका यस्ता यस्ता डिजाइनर होटलहरू पनि यो एक समय पनि यता गए पनि श्रेष्ठ टेलरिङ सेन्टर भनेर त्यो एउटा नामको ख्याति चर्चा वा प्रचार भएको थियो। यो चाहिँ तपाईँले देखिराख्नु भएको छ बागबजार क्षेत्र हो। भर्खरै पटेको छ क्याम्पस, कन्या क्याम्पस। कन्या क्याम्पस चाहिँ नेपालको पहिलो र एकमात्र कन्या क्याम्पस हो। अहिले त धेरै छन् यस्ता कन्या क्याम्पसहरू। यता चाहिँ कन्या क्याम्पसमा दिल्ली बजार कन्या क्याम्पस भयो यो, अनि सीमित मात्रामा छन् अन्य क्याम्पस।
पसलहरू भए पनि नेपालमा यो अगाडिको भाग बागबजारमा, बागबजारबाट हामी रत्नपार्क नजिक आइपुगेका छौँ। यो अहिले जुन हिन्दी गीत बजिरहेछ यसलाई जोडेर एउटा कुरा हुन्छ, विदेशमा गए पनि नेपालीहरूले नेपाली रेस्टुरेन्ट खोल्यो, इन्डियन रेस्टुरेन्ट खोल्यो, अरू व्यवसाय गरे भने पनि हिन्दी नै गीत बजाइदिन्छन्। अनि विदेशीहरू जो नेपाली रेस्टुरेन्ट वा अन्य पसलहरूमा आउँछन् सामान किनमेलका लागि, उनीहरूलाई फिल हुन्छ यो गीत बजाएअनुसार त नेपाली म्युजिक भनेको त यही रहेछ है क्या हो भनेर उनीहरूले सोच्छन् कि जस्तो लाग्छ। नेपालै घुम्न आयो भने पनि यही हिन्दी गीत बजाइदिन्छन् गाडीहरूमा, सार्वजनिकमा अनि बसमा ट्याक्सीमा चढ्दा नि त्यही हिन्दी गीत बजाएको पाइन्छन्। नेपालको संस्कृति चाहिँ आफै हामीले नै नजानी नजानिकन पछि पारिराखेका छौँ, यसमा हाम्रै हात छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। ठ्याक्कै शान्ति वाटिका अगाडिपट्टि हो, रत्नपार्क अर्थात् शङ्खद्वार शाखा पार्कको अगाडिपट्टि।
तेरे नाल रहना वे, तू श्रृंगार मेरा तू है माही गहना वे। जाही छोड़ के ना तेरे नाल रहना वे, तू श्रृंगार मेरा तू है माही गहना वे।
यो यतापट्टिको भाग, देब्रेपट्टिको भाग चाहिँ यो विद्युत प्रहरी बस चालकले त्यसै पनि भनेर बुझाइदिँदैछन् बस चालकले। यो पुरानो बस पार्क हो, तर पुरानो बस पार्कको निर्माणाधीन एउटा यो कम्पनीका कार्यालय चाहिँ जहाँ बस पार्क पनि सञ्चालन गर्ने भनेको छ, त्यो अहिलेसम्म नबनिसक्दा तोकेको समयभन्दा वर्षौँ ढिलो भइसक्दा पनि बनेको छैन। तपाईँ टुरिज्मको भाग हो, देख्नु भयो यो महाशिवरात्रि आउनै लाग्दा अवस्थामा चाहिँ यो महाशिवरात्रिको लागि तयारी भइराखेको छ। अनि यो तपाईँ महाशिवरात्रिको महोत्सवमा चाहिँ के गर्दो रहेछ भनेर महोत्सव जस्तै बनाइरहेको छ। अब यो भाग आसपास देखाउँछु, तपाईँ सडक किनारमा देख्न सक्नुहुन्छ इन्डियनहरूको माग्नेहरूले चाहिँ साँच्चै नै काठमाडौँलाई प्रदूषित बनाएका छन्, माग्नेहरूको सहर जस्तै बनाएका छन्। म भन्ने पनि गर्छु, धेरै कुराकानी होइन, इन्डियाले वर्षेनी तपाईँको चाहिँ करोड रुपियाँ भन्दा कमाउने गर्छ। यति रकम चाहिँ नेपालमा मरेका, हजारौँ काठमाडौँमा रहेका इन्डियन माग्नेहरूले मागेरै लैजान्छन् त्यति पैसा। र इन्डियाले चाहिँ हामीलाई दानको रूपमा दिन्छ अनि कुरो बन्छ, तर इन्डियन माग्नेहरूले चाहिँ आएर मागेरै लैजान्छ। त्यो पैसा चाहिँ सेभ हुन्छ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो। काठमाडौँ कतिपय मात्रै होइन, यो दाबी त म यो एक्ज्याक्ट त फिगर त भन्न सक्दिनँ, तर 500को हाराहारीमा यस्ता माग्ने मगन्तीहरू छन्। तपाईँ पशुपतिनाथलाई हेर्नु, धेरै भइरहेछ यस्तो मान्छेहरू। पशुपति बजार यस्तो ठुला ठुला पहाडमा जानुभयो भने त्यस्तै देखिन्छ। बस पार्क यदि सानो परिवार हुने ठाउँ हेर्नु गयो भने त्यहाँ त्यस्तै देखिन्छ। सडक किनारमा अपाङ्ग भएर बसेका, अपाङ्गता देखिएर बसेका, अनि मलाई बोल्न आउँदैन म लाटो हो भनेर नक्कली कागजात बनाएर बसेका यस्ता माग्नेहरूको यति भिड हुन्छ। त्यसले चाहिँ लाग्छ कि इन्डियाले दिने दान चाहिँ यिनीहरूले मागेरै लैजान्छ इन्डिया। यो चाहिँ नेपाल वायु सेवा निगमको कार्यालय अगाडिको हो, नेपाल एयरलाइन्सको एमएसी हो। यहाँ छ एमएसी, नेपाल वायु सेवा निगम। पहिला यसलाई आइएमसी भन्थ्यो, अस्थायी नेपाल वायु सेवा निगम। त्यसपछि हटाएर लाइसेन्स भएको त्यो यसलाई एमएसी मात्र बनाइएको छ, नेपाल वायु सेवा निगम। सडक किनारमा यसरी सामानहरू बेच्न बस्छन् हातमै, अनि यसरी नै जुन यो पोथी बेच्न बसेको वा अरू सामानहरू बेच्न बसेको अनुहारहरू तपाईँको इन्डियनदेखि 90% भन्दा बढी चाहिँ मैले गरेका कुराकानी आधारमा हेर्ने हो भने 90% भन्दा बढी यो इन्डियन मूलको जो व्यापारका लागि बसेका छन् त्यो सबै इन्डियन नै छन्। हाम्रो नेपालको तराई क्षेत्रका नेपाली दाजुभाइहरू चाहिँ 10% पनि मुस्किलले त्यो पनि छैन। हाम्रो नेपाली दाजुभाइहरू चाहिँ यस्तो व्यापारको लागि खाडी राष्ट्रहरूमा महिनाको 20-30 हजार कमाउनकै लागि भनेर जानुहुन्छ अनि धेरै दुःखको परिश्रम गरेर आउनुहुन्छ। तर उनीहरूले सडक किनारमा यसरी व्यापार गरेर बस्छन् र राम्रै आम्दानी गर्छन्। 20-30 हजार सामान्य रूपमा नाफा कमाउन सक्छन्। यो चाहिँ
उता बुटुङ जाने हो होइन भने बाइपास जान्छ होला नि। बाइपास जानु।
यता नेपाल दिन प्रसाद पौडेललाई प्रवेश निषेध भनेर टाँसेको रहेछ। भ्रष्ट, नालायक र गलत उम्मेदवार महाप्रबन्धक दिन प्रकाश पौडेललाई प्रवेश निषेध भनेर कर्मचारीहरूले टाँसेका रहेछन्। कस्तो छ यहाँको प्रशासन संयन्त्र भने एउटा कार्यालयको प्रमुखलाई कर्मचारीहरूले कार्यालयकै गेटमा विरोधमा झन्डा टाँग्छन्, तर त्यो कार्यालयको प्रमुखले चाहिँ कर्मचारीहरूको त्यो सङ्गठनको दबाब डर भएका कारण त्यस्ता कागजातहरू वा पर्चाहरू चाहिँ हटाउन सक्दैन, ब्यानरहरू। साह्रै लोभियता। यो चाहिँ साखुबजारको दृश्य हो। हामी अहिले काठमाडौँको मुख्य क्षेत्र नै मानिन्छ यसलाई चाहिँ टुँडिखेल। टुँडिखेलमा चाहिँ भोलि शिवरात्रि पर्सि छ अनि महाशिवरात्रिको सबै तयारी भइसकेको छ। यो नेपाली सेनाले चाहिँ यो ठाउँमा चाहिँ विशेष सैन्य परेड प्रदर्शन गर्ने गर्दछ। नेपाली सेनाको स्थापना दिवस पनि हो महाशिवरात्रिको दिन। अनि यो दिनमा चाहिँ विशेष प्रदर्शन गर्ने गर्छ। र अहिले चाहिँ हामी यही ठाउँ अगाडिपट्टि छौँ। टक्क न्यु रोड जाने गेट हो यो, जुन अगाडि अम्बेस्टेक्स भनेर लेखेको आकाशे पुल छ, त्यसको देब्रेपट्टि साइडपट्टिबाट चाहिँ न्यु रोड जाने भाग अर्थात् यो भाग चाहिँ न्यु रोड जाने भाग हो। यहाँ जतिकै काठमाडौँ बस्नुहुन्छ चाहिँ जाने कुनै थाहा पाउँछ। अर्को गाडी नआएसम्म त्यो गाडीमा बस्ने अर्थात् अर्को गाडी कुनै बिग्रिएर केही समस्या परेर आएन भने धेरै लामो समयसम्म कुरेर ल चालकलाई लाग्यो कि अब जाउँ के सहयोग गर्छु होला भन्ने त्यो मनमा फिलिङ्स आयो भने मात्रै जान्छ, नत्र यत्तिकै। अर्थात् यात्री कुन समयमा चढाउने, कहाँ कति बेर रोक्ने, कहाँ कति बजे लिएर पुर्याउने भन्ने त्यो कुनै पनि समय तालिका छैन, कुनै पनि। भनेको तपाईँ सार्वजनिक लहरीको चाहना नेपालमा काठमाडौँ उपत्यकामा चढ्नुहुन्छ भनेदेखि तपाईँ चढ्ने समय र पुग्ने समयको निर्धारण वा सुनिश्चित गर्ने केही पनि छैन। कतिखेर चल्नुहुन्छ र कतिखेर पुग्नुहुन्छ केही भन्न सक्दैन। सडक किनारमा त्यो ल्वाङ जस्तो लाग्छ बेच्न राख्नुभएको छ। अनि त्यो बिरेनुन लगायतको अन्य कुराहरू पनि बेच्न राखेको छ। यतापट्टि चाहिँ इयरफोन अनि मोबाइलको चार्जर बेच्न राखेका छन् एकजना दाइले। मास्क पनि छ, बन्डलका बन्डल बेच्न राखेको।
यो हामी चढेको गाडीको सरचालक हुन्। देख्नुभयो तपाईँले, अहिले भर्खरै जानुभएको चाहिँ नेपाल वायु सेवा निगमका पाइलट विजय लामा जस्तो लागेको थियो मलाई। भर्खरै यहाँबाट जानुभयो, एकदम सफा सिम्पल तरिकाले पैदल यात्रा गर्दै त्यस्तै लागेको थियो, तर मैले क्लियरली देख्न सकिनँ, तर झट्ट हेर्दा चाहिँ हो जस्तो लाग्यो। केही काम विशेषले बाहिर निक्लेको हो कि वा अरू नै व्यक्ति पनि हुनसक्छ, तर नेपाल वायु सेवा निगम अनि सँगै अगाडि र उहाँ जस्तै देखिने व्यक्ति भएको हुनाले चाहिँ नेपाल वायु सेवा निगमकै भएको हुनाले चाहिँ विजय लामा नै हो कि भनेर चाहिँ अनुमान गर्न सकिन्छ। केरा, सुन्तला लगायतका फलफुलहरू बेच्न सायद ल्याउँदै हुनुहुन्छ। गाडी यहाँ रोकिराखेको छ, 5 मिनटभन्दा बढी समय भइसकेको छ। मैले सोधेँ कति समय रोकिन्छ भनेर, उहाँले चाहिँ जान्छ जान्छ, एकैछिनमा जान्छ, अर्को गाडी नआएसम्म रोक्ने हो भन्दा होइन जान्छ, अरू गाडी नआए पनि भने, तर जाने प्रोग्राम चाहिँ छैन। पानी रोक्नका लागि एउटा सानो खोलाहरू छन्। यिनीहरू कहाँको हुन् त्यसै त म भन्न सक्दिनँ, तर नेपालमै हुर्की बढेको जस्तो देखिने, इन्डियन पोसाक जस्तो देखिने होइन, त नेपाली पनि हुन त्यसै पनि नभनिहालौँ, तर सम्भावना चाहिँ काठमाडौँ उपत्यकामा आइसक्यो। व्यापार अधिकांश इन्डियन नै हुने भएकोले चाहिँ इन्डियन नै हो कि भन्ने मनमा त्यो आशंका वा चाहिँ रहँदो रहेछ, खलाउँदो रहेछ। 6 मिनटभन्दा बढी भइसकेको छ कुरेको। मैले बसिराखेको थिएँ, सिटसँगै दुईजना बहिनीहरू युवतीहरू आएर बसेका छन्। अर्का एकजना त्यता पनि आएर बस्यो। अलि यतापट्टि बस्नु न,
के भनेको?
नेपाल सेनाको चन्द्र मिलिटेन्ट जस्तो भयो, अद्भुत देखिरहेको छ माथिको। अनि उहाँसँगै मन्दिर पनि रहेको छ। अनि यो भाग चाहिँ बस ट्रमा सेन्टर हो, नयाँ खोलिएको, नयाँ भने पनि वीरनगर सञ्चालनमा आएको हुनाले पुरानै भइसक्यो र यो चाहिँ वीर अस्पतालको भाग हो। यो भागमा चाहिँ वीर अस्पताल हो, नेपालको धेरै पुरानो सरकारी अस्पताल। जुन देशभरका ठुलो जनसङ्ख्याले चाहिँ यही अस्पतालप्रति उपचारका लागि अझै पनि आशा राख्ने गर्छन्। विज्ञ, अनुभवी, ठुला चिकित्सक सँगसँगै सस्तो पनि भएको हुनाले यो चाहिँ रत्न पार्कभित्र यतापट्टि हामी अहिले घुमेर आयौँ त्यो क्षेत्रबाट। माथि आकाशे पुल छ, तलबाट चढेर बाटो काटिराखेका छन् भनेको संरचना भएर पनि चेक भएन। अनि हाम्रो दिमागमा चाहिँ यो उपभोग गर्नुपर्छ मैले नै हो भन्ने ज्ञान पलाएन। साँच्चै भित्री उठ्न भएन भने अर्थ हुँदैन भन्ने खालको झलकहरू चाहिँ आकाशे फिल्महरूबाट दर्कन आयो। यो चाहिँ हामी जमल आइपुग्यौँ। जमल चौराहाको चाहिँ यहाँ विषय महल थियो। अनि राष्ट्रिय राजनीतिक राष्ट्रिय मन्त्रालय, राष्ट्रिय संस्थान, सांस्कृतिक संस्थान। अनि हामी अब जमल हुँदै अगाडि बढेका छौँ। यो जमल क्षेत्र येल्लो प्यागोडा होटल छ, सम्भवतः 3 स्टार हुनुपर्छ यो येल्लो प्यागोडा। कि यात्रुले बिच बाटोमै रोक्नलाई भने चालकले यहीँ रोकेको, तर
जाऊ ट्राफिक देखिहाल्यो।
ट्राफिक छ, ट्राफिकले रोक्न सक्ला भन्ने छ, ट्राफिकले रोक्यो समात्ला भन्ने पनि डर छ। तर मलाई लाग्छ त्यो ट्राफिकले समात्दैन, छोडिदिन्छ।
रे मामाले
धन्न यसलाई कारवाही गरेन, नत्र त्यहाँ रोक्न पाउँदैन।
खाली पो बसिरहेको रहेछ।
हामी दरबारमार्ग आइपुगेका छौँ। राष्ट्रपतिको भवन अनि निर्वाचन कार्यालय चाहिँ भर्खरै पछि। यो चाहिँ अमेरिकन दूतावासको पुरानो कार्यालय छ। यो भाग जुन देखिराख्नु भएको छ, यो चाहिँ हामी ठमेल जाने, दरबारमार्ग जाने र अगाडि जाने बाटो छ, जुन पहिला राजाको चाहिँ घर भनौँ यो छ। अनि अहिलेको नारायणहिटी दरबार, पहिलाको नारायणहिटी दरबार, अहिलेको नयाँ नारायणहिटी सङ्ग्रहालय, जुन केही समय अगाडि ठुलो विवादमा पर्यो। पूर्व अथवा तत्कालीन केपी शर्मा ओली सरकारले यो चाहिँ रेस्टुरेन्ट चलाउनको लागि अनुमति दिएको खुलासा भए पछाडि ऐतिहासिक
1000 रुपियाँ पैसा छ। एक दिनमा खाना खाएर 1000 रुपियाँ छ। कहिले?
ग्लोबल आइएमई ब्याङ्क सँगै छेउमा
के अरे मलाई निन्द्रा लागेको छ, सुत्न पाएन।
त्यहाँ यो चालकसँगै त्यो छेउमा दुईजना युवती किशोरीहरू आएर बसेका छन्।
छिटो जानु पऱ्यो
त्यो सहचालक चाहिँ छेउमा यहीँ आएर टाँसिएर बस्छन्। युवा सरकार कि ओहो म यसरी बस्छु भनेर
किन तिर्छ भनेर त्यसलाई भन्नु त अब केही पनि भन्दैन तिनीहरूले, चिकन यस्तो नगर भन्छ होइन।
त्यो यात्रुप्रतिको सेन्सिटिभिटीको जिरो पनि छैन ज्ञान। अनि सहचालकहरू त्यो मानौ त्यो कुनै ढुङ्गा टिपेर ल्याएको जस्तो त्यस्ता छन्।
भन्दै मात्रै यस्तो हुन्छ क्या अरू पर्दा पनि गइहाल्छ नि दाइ। बिहान बिहान मान्छे नभए बेला त्यो पनि बन्द भए बेला गाडी घुमाइदिएपछि रिस उठ्दैन।
अहिले पछिल्लो समय चाहिँ यो दरबारमार्गमा यो मुख्य सडक क्षेत्रहरूमा ट्राफिक लाइटहरू राखिएको छ।
मेरो मास्क कहाँ पुगेछ अहिले, कहाँ राख्यो कहाँ?
जति बेला सवारी आवागमनमा चाहिँ त्यस बेसगा पुगेको छ, तर आज त्यो चलेको जस्तो देखिँदैन।
यो फुच्चीहरू तालको फुच्चीहरू रहेछ लडकीको। अब अमेरिकनसँग बिहे गरेर जाने मान्छे।
अब यता हुँदैछ,
यो त पछि काटेर हाले यो सिसालाई देखेन भनेर, त्यतातिर देखेन भनेर पछि काटेर हाले यो सिसा। सिसा पछि हाले कम्पनीबाट आउँदा त यो पुरै सम्म भएर काटेको पनि कस्तो मिलाएर आउँथ्यो नि त।
गाडी अगाडि बढेको छ, एकदमै भिड छ। सडकलाई प्रयोग गर्ने मोटरसाइकलको प्रयोग गर्ने विधि धेरै बढेको छ कि यो साँच्चै छैन, तर यही मोटरसाइकलहरू प्रयोग वा चलन चल्तीमा रहँदा चाहिँ सवारी जाम चाहिँ यही साना गाडीहरूले मोटरसाइकल जस्ता गाडीहरूले पारेको छ।
पुरै पागल। यो एयरपोर्टको लागि ल्याएको गाडी रहेछ। एयरपोर्टभित्र चलाउनु ल्याएको गाडी रहेछ खास। हेलो,
ट्राफिक रोकिराखेका छन्। आज यो बत्तीले पनि काम गरेको छैन, बन्द छ।
म दाइ केशर महल
ठिक्क केसरी महल आइपुग्यौँ, ठिक्क धक्का लागेको ठाउँमा यो सवारी यो गाडीको सहचालक पनि आएर यहाँ गफ गरेर बसिराखेका छन् फोनमा चालकसँगै।
उता जाँदै हो बस पार्क। हजुर,
अब
अहिले फर्किन्छ होला एकछिनमा दाइ,
अरू देशको त थाहा छैन, विकसित देशहरूको
एक घन्टा जति लाग्छ।
सँग दाँच्ने हो भने चाहिँ ती देशका यात्रुहरू वा भनौँ विदेशी पर्यटक यहाँ घुम्न आएर यसरी यही स्टाइलले सहचालकले गफ गर्दै सँगै यात्रुसँग बिना अनुमति टाँसेर बस्दा चाहिँ शोभा वा सोमत नभएको जस्तो देखिन्छ।
कति बजेर? 2 त्यस्तै 3। दाइ के गर्नु पऱ्यो भन्नु त, के भन्नु न? टिकटले कमाएर हल्ला।
यसो गर्न हुन्न, यस्तो गर्न पाउँदैन भन्ने एउटा सामान्य नियम पनि छैन र नैतिकता पनि छैन र ज्ञान पनि छैन चालकहरूले नेपालमा।
ए चिट के गर्ने?
र त्यो खडेरी कहिले भरिन्छ थाहा छैन।
अनि एयरपोर्टको त गौशाला होइन दाइ?
अब हामी लैनचौर आइपुगेका छौँ।
ए लैनचौर
लैनचौरको बुद्ध विकास संस्थान यो भागमा बस
हेलो, लाइट बल्ला छ लाइट। मङ्गल सामा सिना बस्दा।
अनि अगाडिपट्टि चाहिँ तपाईँ अमृत साइन्स क्याम्पस छ, त्योभन्दा अगाडि सरस्वती क्याम्पस छ, कलेज, अनि ओह्रालो लागे पछाडि सोह्रफुटे अनि नयाँ बजार बालाजु चोक अनि 22 धारा हुँदै नयाँ बजार पुग्छ। हामी अहिले लैनचौर सीमामा मोबाइलको ब्याट्री सकिने मेन तरिका लागेको शान्ति विद्यार्थी छ। र यो चाहिँ मल्ल होटल हो, यो मल्ल होटल त्यो निर्माणाधीन छ केही संरचना। अनि अहिलेको देखिराख्नु चाहिँ अमृत साइन्स क्याम्पस हो। अनि यो भाग चाहिँ ठमेल ठमेलबाट तपाईँ यहाँ आउँछ गाडी चाहिँ ओह्रालो झर्छ, ओह्रालो भएपछि अर्को पाखा उता जाँदा चाहिँ अघि मैले भने सोह्रफुटे नयाँ बजार बालाजु चोक हुँदै सायद यो लाइसेन्स प्राप्त होइनन् कि जस्तो लाग्ने चालक ठ्याक्कै ट्राफिकले समात्यो।
ओइ के गरेको?
लाइसेन्स छ जस्तो लाग्यो अनि भर्खर सिक्दै गरेका मोटरसाइकल चालक हुन् कि जस्तो देखियो। रोक्नु भन्दा भन्दै तिनी भागे। पुरानो ट्राफिक हुनाले व्यवस्था छैन यो ठाउँमा। व्यवस्था हुँदै अनि नयाँ बजार गाडी हामीले भिडियो चाहिँ यहाँसम्म।